सञ्जीव श्रेष्ठज्यू, यदि आवाजलाई सुन्दै हुनुहुन्छ भने एकैछिन भेट गरौँ। माताको मन्दिर।
पूजाआजामा सहभागी हुन गइरहनु भएको छ र उहाँलाई पनि त्यसपछाडि हाम्रो नेपाली सेना, त्यस्तै नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको तर्फबाट सलामी म जानकारी गराउन चाहन्छु। धन्यवाद।
हाम्रो समय बेला भइसकेको छ। आगन्तुक अतिथिज्यूहरू आउँदै गर्नुहुन्छ। हामीले मातालाई धेरै बेर राख्न सक्दैनौँ। अब
अतिथिकै रूपमा प्रहरी नायब
र मण्डपमा स्टेजमा जति अतिथिहरू हुनुहुन्छ उहाँहरू अगाडि आइदिनु होला।
उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गर्दै पूजा समारोहमा सहभागी हुनको लागि हामी विशेष अनुरोध गर्दछौँ।
ल, हजुरले दुई साइड उठ्नु होला, अगाडि होइन यताबाट। अब भित्र पूजा बन्द गरिदिनु।
ए बाबा अहिले दिनुहुन्न कि अहिले
गुरुहरूले दिएपछि।
होइन, अहिले पालो आउँछ,
छोडिदिनु बाटो, छोडिदिनु।
बाटो छोडिदिनु होला।
अलिकति
2080 को विशेष पूजा।
यो मन्दिरको अगाडि होइन, हजुरले साइड गरिदिनु होला। मातालाई र निशानलाई अगाडि देखिनु पर्ने हुन्छ। त्यहाँ एकजना भित्र छिर्न दिनु त।
भित्र पनि
बल्ल त्यहाँ दुईजना आउँदै हुनुहुन्छ, छिर्न दिनु त भित्र।
हामीसँग यो फूलपाती बढाइ समारोह र दुर्गा माता संसारी माईलाई सलामी अर्पण गर्ने क्रममा भैरवनाथ गण समाज राखेका उपसेनानी मोहिनी खत्रीज्यूलाई पनि पूजा आसन ग्रहण गर्दै यस आजको यो फूलपाती बढाइ समारोहको सलामी प्रदान गर्न आउनुहुने सम्पूर्ण नेपाली सेनाको त्यस्तै केन्द्र प्रहरी कार्यालयबाट आउनुभएका नेपाल प्रहरी, त्यस्तै बिओपी ससस्त्र प्रहरी बल अब उहाँहरूले यो पूजाको सलामी दिन गइरहनु भएको छ। आजको यो विशेष पूजा सुरु भइरहेको कुरा म जानकारी गराउन चाहन्छु।
सागर सेतो नबनाउनु, बन्द गरिदिनु। यहाँ सबै पूजा गरिसकेपछि यसमा कसैले पनि छिर्न नदिनु तल।